Welcome guys, welcome to our Bulbul.
आज चाहिँ हाम्रो पारी चल्दैछ यहाँनिर।
Yeah, welcome to our guys Bulbul, new Bulbul मतलब
What are you talking about, man? Oh,
कस्तो निकालेको अहिले तिमी पनि निकाल्छ त।
कपाल नभएर मात्रै नत्र। र हाम्रो आजको यो के
चिल्ली पाउडर।
चिल्ली पाउडर त छैन।
चिकन लेग्स र चिकन विङ्स चाहिँ यहाँ छ। अनि हाम्रो मान्छेहरू यहाँ हुनुहुन्छ।
यो के लाउनु पर्ने? यता दिनु। हेर्नु न कत्रो कत्रो छ।
लसुन।
ए त्यो लसुन प्याज चाहिँ एक दुईवटा दिनु त।
फुपू लसुन प्याज गर्दै हुनुहुन्छ। यता फेरि छुट्टै यो सुँगुरको मासु, यो चाहिँ
प्याज दिनु। एउटा दुई तिनवटा दिनु।
टेस्ट टेस्ट टेस्ट।
चक्कु चक्कु खाली छ।
बिफ, यो चाहिँ अस्ट्रेलियाबाट आएको बिफ हो होइन।
यो अहिले गएको
नेपालको होइन।
नेपालमा यस्तो राष्ट्र जनावरहरूको हत्या हुँदैन हाम्रो ठाउँमा।
एकैचोटि इन्डियाबाट सप्लाई भएको। म हात धोएर आउँछु ल।
र तपाईँहरू रेसिपी बनाउने आइडिया यहाँबाट लिन सक्नुहुन्छ। बेसार एक बिर्को बेसार हाल्ने सुरुमा, त्यसपछि हातले हल्का पल्टाउने,
त्यसो लगाइदिनु, म यस्तो गर्छु।
दही भएको
अनि दुइटै हात चलाउनु पर्छ एकछिनपछि चाहिँ।
रुथेलाई फोन गर नै कसै।
होइन, अब पाकिसक्छ।
तेल हाल्नुपर्छ होला, यत्रो धेरै छ दही
तेल त लाउनुपर्छ, तेल लाउने हो।
अँ, तेल लाउनुपर्छ।
भएको भए चाहिँ
तेल पर अब लाजारस नि
कहाँ हो?
पर छ तेल, चार
स्टोरमा।
पुग्छ पुग्छ।
पाँचवटा तेल छ भनेर
ए, अहिले एकछिनमा ल्याउँ
अनि भरे त चाहिन्छ नि।
भरे अब त्यो त फाल्टै हो नि त।
त्यो चलाउँ, म एकछिन पछि उठ्छु। यहाँ भ्लग बनाउनु बिर्सेछु क्या। यहाँ यसरी
यो माथि तान्नु तान्नु।
गैर कानुनी कामहरू यहाँ भइरहेको छ।
या प्लिज प्लिज इधर पर देखाइए।
अनि यहाँ तेल हाल्नुपर्छ तपाईँहरूले कति भने,
स्वाद अनुसारमा
त्यहाँ भित्री भित्री
मजाले यसो गर्नु भनेपछि।
हो, यसरी भित्रभित्र पार्नुपर्छ, मुजा मुजा बनाउनुपर्छ। हात धोइस्।
ए, हात नधोइ गर्छु जस्तो लाग्छ। के हो, कस्तो बात।
मजाले भन्नु मान्छे भन्नु।
मु सबै लाग्छ भुतै लाग्यो।
अनि यो मरिच तपाईँहरूले हाल्नुपर्छ आधी बट्टा जस्तो।
आधी बट्टा मतलब
अलग्गै लेभलका बात हो गया। ठिक है।
नुन हाल्नु गयो।
नुन त अन्तिममा हाल्नुपर्छ।
अँ, नुन चाहिँ अन्तिममा हाल्नुपर्छ, तपाईँहरूले सुनिसक्नुभयो। र त्यस्तै गरी अब यसरी प्रत्येकलाई मुछ्नुपर्छ तपाईँहरूले।
तर यो कलर चाहिँ हामी कहिले लाउँदैन थियौँ।
होइन, यो उयोको के भन्छ, बेसनको साटो जस्तो हो कि यो
यसलाई
रङ लाउन त हुन त बेसारले पनि आउँछ है,
त धेरै लाग्यो। अर्कोसँग टाँसौँ न, धेरै
भइरहेछ।
धेरै नलाउनु भाइ,
लाग्यो।
अँ, थोरै मात्रै लाउँ है,
टिक्क मात्रै लगाउनु।
मुनि लागेको छैन, अलिक मजाले गर्नु न।
यो
असर गर्छ है गर्नुलाई।
मुनिमा पुरै भएको मान्छे पल्टाउने क्या हान्नु पो हुन्छ त, छैन।
फुड कलर बेसी भयो भने फेरि।
साह्रो पो हल्ला गर्नुहुन्छ के हो?
अब यो घर सल्लाह चाहिँ अब घरमा गर्ने ल। यहाँ फेरि अलिक भ्लग अलग लेभलका भ्लग चल्दैछ कि।
लसुन हाम्रो फर्स्टमै लसुन हालेर गर्नु पर्यो, अदुवा ग्रेट गर्नु पर्यो, हालिहाल्यो नि।
अँ, लसुन चाहिँ छुटेको छ। तपाईँहरूले गर्दा चाहिँ लसुन र अदुवा सुरुमा हाल्नुपर्ने हुन्छ। अब हामीले चाहिँ हालिहाल्यौँ, त्यसले गर्दा
होइन हुन्छ। अब
इरिटेसन नाम का चिज होता है।
स्पिड जस्तो गर्नुहुन्छ त अनि केही जानेको हुँदैन, अनि यस्तो यस्तो सिकाउँछ अनि जान्दै हुन्छ नि।
स्पिड स्पिड त
तेरो फोन they त है।
मेसीसँग क्या रिसाउँछ है।
देविकालाई
अनि पोर्चुगल फ्यान हो नि त।
तर मेसी भन्दा त्यो खतरा हो नि फेरि।
लसुन केलियो खुबु। जानु त तपाईँ पनि सक्नु।
के हो
यो तपाईँहरूले हाल्नुपर्ने हुन्छ यो रङ एक मुठी जति।
होइन, धेरै नहाल्नु,
मतलब?
लु भयो होला। अँ, यो अलिक गाढा हुन्छ साँच्चीको त। अनि तपाईँहरूले यसलाई मोल्नुपर्ने हुन्छ।
अब यो त साँच्चै लागि जाँदो रहेछ त।
अँ,
कडा हुन्छ नि यो।
जाँदैन पो या।
हो, यो मन्त्र पनि तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ।
त्यो एउटा गर्नु
मरिच ल्यायो लाजर?
मरिचको यहाँ छ इखुको।
मरिच यहाँ आयो। लु ठिक छ। उहाँ चाहिँ हाम्रो पाँच थरदेखि
जाने
अनि लसुन अदुवाको पेस्ट त्यहाँ गर्नु होला।
हामीले हायर गरेको मल्टी टोइलेटेड मान्छे उहाँ चाहिँ।
टोइलेट
टोइलेटै मतलब गजब,
एकछिन दिमागै यस्तो घुम्यो कि के हो भनेको।
मतलब
मतलब गजब बेइज्जती था हो।
अलग लेभल का बन्दा मिल गया।
नि हौ, कहाँ यहाँ पो आइपुगिरहेको
तपाईँहरूले यसरी अदुवा तास्नुपर्ने हुन्छ मजाले,
सघाउने
यो फोन चाहिँ
अनि यसलाई
आएको तर
अब भएन
पिसेर
उठेकै नगर्नु।
नि।
हाल्नुपर्ने हुन्छ।
कस्तो भ्यागु त मलाई साँच्ची हो, सर्प भन्दा डर लाग्छ है।
मै तर्सेँ कम त उठ।
भ्यागु त आज हामीले घरभरि पालेको छ।
हाम्रो तल झन् खाट मुनि मुनि उडी आइरहेको हुन्छ।
अब त्यहाँ मुनिभरि गुडै गुड छ, उस्तो गाह्रो मुनि।
नङ काटेको बेलामा चाहिँ भएछ।
म त पहिलेदेखि
गर्नु त म सक्दिनँ।
मसिनो न मसिनो रहेछ, त्यही माथि बिचरा के गर्नु।
त्यो कोकलाई अलिक साइड गरौँ ल यता।
के है?
अलिक ल्याउनु पर्छ है क्या हो कोक?
तात्तिन्छ हौ त्यता त झन्।
पर्दैन पर्दैन भन्नु कतादेखि ल्याउनु र?
त्यतातिर भन्नुभएको।
अँ, तात्तिन्छ जस्तो लाग्यो।
बजारैदेखि ल्याएको।
सिंहदेखि ल्याएको कि दुइटा ल्याएको थिएँ, एउटा सक्यो क्या। अब त्यस्तो पो छ त।
बिबिकालाई ल्याउनु ल।
आउँदा आउँदै चुहिएछ कि अनि।
कहाँ चाहिँ यो चाहिँ हिँड्नु चाहिँ भुइँमा त फसेन होला।
भुँडीमा।
धन्न बोकेछ भारी, गाडीमा पठाउँदा
चुहिएर
हौ, अदुवा फिनिस्ड हो।
हुन्थ्यो नि हौ, तर
हामी फेरि
यतिले त बन्द बन्द नि हो।
एक्जाम सकिवरी आएर
त्यस्तो यसो सम्झेँ कि फेरि हामी त गोर्खालीको छोरा हो,
त्यही हो गन्ध अब
त्यस्तो हुँदैन,
अदुवा।
कि छ अदुवा
इज्जत छ हाम्रो आफ्नै भन्ने खालको एक खालको भयो क्या।
तल बारीमा बाउले कताको चुलो गरेको त।
कहानी सुन्दा पनि
त रोपेको त के भन्नु
सरी सरी, म आज भ्यागुताले गर्दा झन्डै तल उठ्नुपर्छ है।
के राखिदिनुहोस् न। अनि कस्तो भइरहेछ तपाईँलाई अनुभव?
मजाले चल्दैछ त बाहिर, त्यही भएर त यहाँ लसुन
आज चाहिँ हामी टक्कसँगले होइन,
हजुर।
धेरै के
we are cooking some spicy chicken wings. Yeah, thank you.
ओ,
यतिको चाहिँ हुनु पर्यो नि।
मतलब
अलग्गै लेभल थियो भन्दा त।
डिप्रेसन।
त्यहाँ तर
यसलाई पेस्ट बनाइदिनु।
There are leg pieces too.
Yeah,
त्यति अदुवाले पुग्छ होला, लसुन पनि यतिले पुग्छ होला हौ।
Oh.
हालिदिउँ न, हालिदिउँ, भएन त अलिक मिठो
and this is called
भरे लसुन मात्रै गनाएर बेहोस भयो भने फेरि तनाव हुन्छ।
मै हो है।
Sikuti of the beef.
yeah, in
Oh, yeah.
यो भिडियो त साह्रो लामो भयो लु।
भरे काटकुट पारेर
Really?
एकछिन त अलिअलि गर्नु न।
Oh.
इङ्ग्लिस बोलेको चाहिँ नकाट, अरू चाहिँ काट्नु।
मतलब गजब।
अन्त
यहाँ चाहिँ हुँदैछ काम, रोस्टिङ चिकन लेग पिस। यसमा राख्ने है, हुन्छ होला।
पानी परेको छ।
वान वान पिस त पुग्छ कि?
फेरि आज
के गरौँ कि अनि पर।
अनि हाम्रो चिकन लेग पिस चाहिँ बन्दैछ उता। अनि अहिले चाहिँ सेफ एक्सचेन्ज भइसक्नुभयो। हामी चाहिँ यहाँनिर के गर्दैछौँ, बत्ती पनि गएको छ।
उल्टो चाहिँ बढिहाल्यो
यो बिफको भित्री आस खाँदैछौँ।
टाटा।
के हो extra
Especially
बन्द गरिदिउँ त भाइ
राखिराख्नु
called chicken wings.
हो, मान्छे केही छैन।
त्यो मोटुको पखाल्दा भइगयो त अनि।
सबै लगाइसक्नु नि भरिभरि त्यो
धन्यवाद।
जति पुगेको एक मगमै चित्त बुझाउने।
अट्छ यहाँ। ठिक छ, ठिक छ,
ओ यो पनि ठिक दामी छ।
ए सरी भाइ, सरी।
ठिक छ।
राजेश दाई, एउटा इन्टरभ्यू जाओस् न त।
Oh,
इङ्ग्लिसै हो। या
what you feeling, man?
Yeah, feeling better.
Oh,
यस्तो मको।
Yeah, thank you.
oh, thank you, thank you.
It's very complicated. Called the depression.
जेमा पनि thank you Thank you, नबुझ्नेलाई thank you मात्रै।
लेख हाल्नु
एउटा उब्रिने रहेछ हौ
के हिसाब गर्नु भन्नुभयो?
Seems
नपुग्ने भयो
फिला चाहिँ
so delicious, you know.
उता होला नि त, उता
अनि बुवालाई
बुवाले खानु न होला।
हेट खानुहुन्छ, राख्दैन उब्रेको त धेरै।
अलिक चाम्रो चाम्रो भएको छ दाँतहरू पार्न।
उब्रिएदेखि उब्रिने
Sara,
अब मेरै फोनबाट खिच्छु।
खोइ जानु
2, 3, 4, 5, 6, 7, 8, 9, 10। हामी 9जना छौँ यहाँ।
त्यो सुको मासु पनि पकाउँ होला।
यतिमा अटाउनु पर्ने,
फोटो खिच्दा के हुन्छ हौ तपाईँलाई?
रुलर ल्याउँ कि क्या त्यो इन्जिनियरिङको?
यतिमा अटाउनु पर्ने, यतिमा अटाउनु पर्ने भन्छु।
इन्ची इन्ची जाने हो।
त्यसमा।
कतिजना छौँ? 1 2 3 4
अब बेबी आयो है,
9 जना।
5 6।
स्याला बेबी।
खोइ यता।